नानु र मेरो फेसबुकमा माया बस्यो। सबैले भन्छन् फेसबुकको लभ 2 दिनको मात्र हो भनेर, तर म मान्दिनँ। यदि हामी कसैलाई भित्री मनबाटै साँच्चीकै मन पराउँछौँ, माया गर्छौँ भने जस्तो सुकै दूरीले पनि फरक पर्दैन। जात भात, रूप रङ्ग, धनी गरिब, यस्तो कुनै चिजले पनि फरक पर्दैन। बस माया भने साँचो हुनुपर्छ। यो करिब 8 वर्ष अघिको कुरा हो। अझै याद छ मलाई, नोकिया सेटमा फेसबुक चलाउँथेँ म ओपेरा मिनीबाट। अहिलेको जस्तो सबैको हातमा स्क्रिन टच मोबाइल कहाँ थियो र, फेसबुक एकदमै कमैले मात्रै चलाउँथ्यो त्यो समय। म पनि कहिलेकाहीँ चलाउने गर्थेँ। अझै पनि याद छ मलाई, मेरो फेसबुकमा नानुको फ्रेन्ड रिक्वेस्ट आएको। हेर्दा सुन्दर लामो कपाल अनि पिङ्क कलरको कुर्ता सुरुवालमा सपक्क परेर बसेको प्रोफाइल थियो। मैले उसको फ्रेन्ड रिक्वेस्टलाई एक्सेप्ट गरेँ। हामी साथी बन्यौँ। सायद पहिलो पटक कुनै केटी मान्छेको रिक्वेस्ट थियो त्यो मेरो लागि। हामी फेसबुक साथी भयौँ। नानु अनलाइन नै थिइन्। मैले उसलाई हेलो साथी लेखेर सेन्ड गरेँ। केही छिनमा मेसेज सिन भयो। त्यसपछि हजुर लेखेर रिप्लाई दिए उसले। मैले फेरि सोधिहालेँ, के छ खबर हजुरको अनि कहाँबाट हो तपाईँ? नानु, ठिक छ हजुर, म उदयपुरबाट हो, अनि हजुर नि? उसले सोध्यो। मैले उसको मेसेज आउन साथ रिप्लाई दिएँ, म सिन्धुलीबाट। अनि तपाईँ के गर्नुहुन्छ, घरमा को को हुनुहुन्छ? यस्तै यस्तै कुरा भयो हाम्रो पहिलो च्याट कन्भर्सेसनमा। चिनजान र फेसबुकमा साथी भएसँगै हाम्रो कहिलेकाहीँ कुराकानी भइरहन्थ्यो। ऊ अनलाइन कमै आउँथे। जब ऊ अफलाइन रहन्थे त म उसको प्रोफाइल खोलेर हेर्ने गर्थेँ, उसको टाइमलाइन, फोटोहरू हेर्ने गर्थेँ। यतिकैमा मैले उसको केही तस्बिरहरू आफ्नो मोबाइलमा सेभ गरेर राखेँ। दिनमा एक दुई पटक उसको फोटोहरू हेर्ने पनि गर्थेँ। एकदमै राम्रै लाग्थ्यो। उसँग कुरा नहुँदा कता कता न्यास्रो महसुस हुन्थ्यो। करिब 4-5 महिनाको हाम्रो फ्रेन्डसिपपछि मैले नानुसँग मोबाइल नम्बर मागेँ। उसले सजिलै दिए। त्यसपछि हाम्रो निरन्तर फोनमा कुराकानी हुन थाल्यो। फोनमा पनि एकदमै कम बोल्थे। त्यो समयमा म कक्षा 11मा पढ्थेँ। त्यतिखेरको पढाइ ठिकै थियो, तर घरमा गरिबीको कारणले पढाइ खर्च जुटाउन गाह्रो थियो। बल्ल तल्ल 12 कक्षासम्म पढेँ र पढाइ छोडेँ, किनकि म पछिका भाइ बहिनीको पनि पढाइ राम्रो थियो, उनीहरूलाई पढाउनु थियो। उता नानु एसएलसी फेल गरेर एक्जाम नै नदिई बसेकी थिइन्। हाम्रो सम्बन्ध राम्रो नै थियो। निरन्तर फोनमा कुराकानी भइरहन्थ्यो। विशेष गरेर राति 10 बजेपछि बिहान 5 बजेसम्म नै कुरा गर्ने गर्थ्यौँ। दुःख सुखका कहिलेकाहीँ रातभर त्यस्तो खोइ के कुरा हुन्थ्यो। फोनमा कुरा गर्दा गर्दै कहिले त बिहान नै भइजान्थ्यो। करिब 3 वर्षको अदृश्य यात्रा पछि हामीले भेट्ने प्लान पनि बनायौँ। ऊ सिन्धुली आउने भई। म एकदमै खुसी भएँ, किनकि सिन्धुलीमा उसको कोही आफन्तहरू हुनुहुन्थ्यो। मङ्सिरको महिना थियो। मलाई अझै पनि याद छ त्यो अविस्मरणीय पल। नानु आफ्नो साथीसँग आएकी थिए। आकाशे रङको अम्ब्रेला कुर्तामा, सलक्क परेको कपाल अगाडिबाट बाटेकी। पहिलो भेटमा नानु एकदमै लजाइन्। एक दुई शब्द बाहेक केही पनि बोलिनन्। रातो पिरो भएकी थिए। म पनि एकदम नर्भस भएको थिएँ। एकदमै रातो पिरो, आत्तिएको जस्तो, पसिनै आउला जस्तो। केही समयको भेटपछि ठन्डीमा चिया पियौँ। त्यसपछि सिन्धुलीको मिठो मोमो पनि खुवाएँ नानुलाई।
त्यसपछि भोलि भेट्ने भन्दै छुट्यौँ हामी। मन प्रसन्न थियो। वर्षौँदेखिको आफ्नो मायालाई देखियो। जस्तो फोटोमा देखिन्थे सेम त्यस्तै थिए रियलमा पनि। म त्यो दिन एकदमै खुसी थिएँ। नानुलाई भेटेपछि आफ्ना सारा दुःख पीडाहरू बिर्सिएँ। मन खुसी थियो। मुहारमा छुट्टै खालको चमक थियो। घर पुगेर आफूलाई ऐनामा हेरेँ। अर्कै खालको जोस, उमङ्ग, खुसी महसुस भइरहेको थियो मनमा, अनि त्यो सब मुहारमा झल्किरहेको थियो। के तपाईँलाई पनि यस्तै भएको थियो आफ्नो मायालुसँगको पहिलो भेटमा? दिनमा उसलाई भेट्दाको, उसँग बोल्दा, खाजा खाँदाको यादले मुहारमा आफै मुस्कुराहटपन महसुस भइरहेको थियो। त्यो रात उसँग मिठा मिठा कुरा गऱ्यौँ। यतिकैमा रात यसै ढल्दै गयो। हाम्रो भोलिपल्ट भेट्ने प्लान थियो, तर ऊ आफन्तको घरबाट बाहिर निस्किन पाएन। त्यसको पर्सिपल्ट फेरि भेट्यौँ हामी। त्यो दिन ऊ एक्लै आएकी थिए, कालो सादा कुर्ता सरवालमा, कपाल सपक्क छोडेर। त्यो दिन थोरै खुलेर कुरा गऱ्यौँ हामीले। सिन्धुलीको मिठो सुन्तला सिन्धुलीको टाढामा बसेर खाँदै हामी मिठा मिठा कुराकानी गऱ्यौँ। सायद जीवनमा पहिलोपल्ट उसँग पहिलो माया बसेको थियो, त्यो पनि फेसबुकमा। म एकदमै खुसी थिएँ नानु जस्तो प्रेमिका आफ्नो साथमा हुँदा। नानु एकदमै शालीन स्वभावकी थिए अनि एकदमै मायालु पनि, संस्कारी। भोलिपल्ट नानु फर्किँदै थिए उदयपुर। मलाई नगए पनि हुन्थ्यो जस्तो भइरहेको थियो। मलाई एकदमै नराम्रो लागिरहेको थियो ऊ भोलि फर्किने कुराले। मन अशान्त भइरहेको थियो। जिन्दगीको केही मिठा पलहरूलाई छोटो समयमा कैद गर्यौँ हामीले। नानुसँग केही फोटोहरू खिचे, केही बाचा कसमहरू खायौँ। त्यो समयमा बाचा कसमको विश्वास एकदमै थियो। हामीले पनि छिट्टै भेट्ने बाचा गर्दै छिट्टै एक हुने कसम खायो, मन्दिर साक्षी राखेर। त्यसपछि छुट्यौँ। भोलि ऊ जाँदै थिए, त्यसैले राति ऊ छिट्टै सुतिन्। मलाई भने यता निन्द्रा लागिरहेको थिएन। मन बेचैन भइरहेको थियो। शरीरमा छटपटिपन हुँदै थियो। मन भारी भइरहेको थियो। यतिकैमा निदाएछु। भोलिपल्ट नानुको धेरै पटक फोन आएछ, मलाई थाहै भएन। निन्द्राको लोकमा सायद चुर्लुम्बो डुबेर होला। फोन नउठेपछि उसले मेसेज छोडेको रहेछ। मेसेजमा लेखेको थियो कि गुड मर्निङ मेरो हजुर, फोन किन नउठाउनु भएको? मसँग रिसाउनु भएको हो र? ल म गएको है, घर पुगेर फोन गर्छु। मिस you मेरो हजुर, आफ्नो ख्याल राख्नु। उसको मेसेज हेरेर नरमाइलो लाग्यो। कता कता आफूलाई एक्लोपनको महसुस भयो। यतिकैमा मेरा आँखा रसाए। कता कता न्यास्रो लागिरहेको थियो, तर पनि मनलाई सम्झाउँदै नानुलाई फोन गरेँ। फोन सम्पर्क नै हुन सकेन। मैले उसलाई फोन ट्राई गरिरहेँ, तर नानुको फोन बारम्बार स्विच अफ आइरह्यो। करिब साँझ 7 बजेतिर उसको फोन आयो। उसले भनिन्, मेरो मोबाइल अफ भएको थियो, अहिले भर्खरै चार्जमा लगाएर फोन गरेको, के गर्दै हुनुहुन्छ? मैले भने सबै ठिकै छ, तिमीलाई धेरै मिस गरिरहेको छु, धेरै याद आइरहेको छ। नानुले हो र होइन होला भन्दै जिस्किन्। म आज थाकेको छु, भोलि कल गर्छु है भन्दै गुड नाइट भन्दै फोन राखिन्। म ढुक्क भएँ उसको कुराले। मिठो निन्द्रामा हराएँ म पनि। बिस्तारै दिनहरू बित्दै गयो। यता घरको अवस्था दिन प्रतिदिन नाजुक हुँदै गइरहेको थियो। आमा बुवाको उमेरले दिनदिनै डाँडो काट्दै गइरहेको थियो।
हातमा काम केही छैन। भाइ बहिनीको पढाइ राम्रो थियो। सबैले विदेश जान सल्लाह दिन थाल्यो। जब विदेश जाने बारे सोच आउँथ्यो त नानुलाई एकदमै धेरै मिस गर्थे। तर अन्त्यमा केही उपाय नलागेपछि विदेश जाने तयारी गरे। मलेसियाको लागि भिजा पेश गर्न काठमाडौँ गएँ। यो कुरा नानुलाई पनि बताएँ मैले। नानुले भनिन्, बिहे गरौँ, यता पनि मेरो कुरा चलिरहेछ, विदेश नजाँदा हुँदैन। एकदमै ठुलो समस्यामा परेँ म। यता भिजा पेश भइसकेको थियो, उता नानुले के गर्ने डिसिजन दिनु भनिरहेको छ। मैले सबैभन्दा धेरै माया गरेको मान्छे हो नानु। म उसलाई कहिले पनि गुमाउन चाहन्नथेँ। म उसलाई आफ्नो जिन्दगीको सुख दुःखमा देख्न चाहन्थेँ। म यता सोच्दा उता सोच्दा पागल चाहिँ भइसकेको थिएँ। मैले घरमा आमासँग सल्लाह गरेँ। आमाले भन्नुभयो, तेरो दुःख बुझ्छ, तँलाई जुनै अवस्थामा पनि साथ दिन सक्छ भने ले न त। घरमा पनि बुहारीको आखिरी खाँचो नै छ के रे। त्यसपछि मैले नानुलाई भगाउने विचार गरेँ र आफ्नो दुईजना साथीहरूलाई लिएर उदयपुरतर्फ लागेँ। नानुले बजार जाने भनेर घरबाट निस्किने भनी। हाम्रो माघी विवाह हुन सक्दैन थियो, किनकि हाम्रो फेसबुकबाट भएको प्रेम थियो। एक्कासी माग्न जाँदा नानुको परिवारले स्वीकार्ने चान्स नै थिएन। मलाई कता कता डर लागिरहेको थियो कसैको छोरी चेलीलाई भगाउँदा। अर्कोतर्फ एकदमै खुसी पनि थिएँ कि नानु जस्तो शालीन अनि व्यवहारिक अनुशासित व्यक्तिलाई आफ्नो जीवनको पाटो बनाउन पाउँदा। म उदयपुर पुगेँ, उसको ठाउँ, प्यारो मान्छेको ठाउँ, पहिलोपटक आफ्नो मान्छेको ठाउँ भएर पनि होला असाध्यै राम्रो सुन्दर लाग्यो। केही समयको पर्खाइपछि नानु पनि आइपुगे। एक्लै आएकी थिए, गुलाबी कलरको कुर्ता सरबलमा। ऊ मसँग आउन तयार थिए। ऊ पनि मलाई धेरै चाहन्थे, असाध्यै नै माया गर्थे। त्यसैले आज ऊ मसँग आफ्नो जीवन सुम्पिन तयार भई। आफ्नो आमा बुबा जन्मघर छोडेर मेरो घर सम्हाल्न तयार भई। हुन त एक दिन जसरी पनि छोड्नु नै थियो, तर पनि उसले मलाई विश्वास गरी, भरोसा राखी, दुःख सुख झेल्न तयार भई। त्यहाँबाट बस पक्रेर हामी सिन्धुली आइपुग्यौँ। उसलाई मेरो घरमा बुहारीको रूपमा भित्राइयो, आफन्त समाज राखेर। उता ससुरालीमा अर्थात् नानुको माइतीमा पनि थाहा भयो। सुरुमा नानुले निकै गाली खाइन्, तर घरबाट त्यस्तो नकारात्मक कुरा आएन। राम्ररी गरेर खानु, इज्जत नफाल्नु, छोरी लगेको प्रमाणका साथ रित पुरा गर्नु 3 दिनभित्रमा भनेपछि हामीले त्यो सबै पुरा गऱ्यौँ। म नानुको साथ पाएर खुसी थिएँ, तर परिवारको अवस्था एकदमै दयनीय बन्दै गइरहेको थियो दिन प्रतिदिन। दुःख सुख जीवन चलिरहेको थियो। यतिकैमा नानु आमा बन्ने भइन्। हाम्रो जीवनको खुसीको खबर थियो। नानु एकदम खुसी थिए। यसैबीच हाम्रो विवाह पनि दुवैतर्फबाट सम्पन्न भइसकेको थियो। नानु छिट्टै नै आमा बन्दै थिइन् अनि म बुबा। छुट्टै खालको खुसी महसुस भइरहेको थियो मनमा। यतिकैमा मेरो भिसा लाग्यो। तुरुन्तै मेडिकल गर्नुपर्ने भयो र मेडिकलमा पनि पास भएँ। अब केही दिनमै उड्नुपर्ने भयो मलेसियाको लागि। 2 लाख जति ऋण लियौँ। अर्कोतिर बिहेको पनि ऋण थियो। केही दिनमै फ्लाइट थियो मेरो। मन भारी अनि घरको जिम्मेवारी बोकेर म काठमाडौँतर्फ लागेँ। नानु र आमाको आँखामा आँसु थियो। मलाई एकदमै नराम्रो लागिरहेको थियो गर्भवती श्रीमतीलाई छोडेर हिँड्नु पर्दा। बाटोभरि के सोच्दा सोच्दै काठमाडौँ आइपुगेको पत्तै भएन र मलेसिया फ्लाइटको दिन पनि आयो। आफ्नो श्रीमती, आमा, बुबा, आफन्त अनि आफ्नो मातृभूमिलाई छोडेर अर्काको देशमा आफ्नो श्रम बेच्न हिँड्नु पर्दा साह्रै नरमाइलो लाग्ने रहेछ। तर के गर्नु, हामी नेपालीहरूको केही आशा भनेकै खाडी मुलुक रहेछ। मलेसिया आइपुगे, केही दिनमै काममा लाग्न थाले। सबै कुरा फरक थियो। सुरु सुरुमा मलाई एकदमै गाह्रो भयो आफूलाई सम्हाल्न। ड्युटी गरेर थाकिन्थे, तर पनि नानुसँग बोल्दा आमाको आशीर्वाद र बुबा भाइ बहिनीको आशाले फेरि हौसला मिल्थ्यो मलाई। बिस्तारै बिस्तारै घरको अवस्था पनि सुध्रिन थाल्यो। काम राम्रै थियो, त्यसैले ऋणहरू पनि लगभग लगभग तिरिसके। उता नानुको कोखबाट हाम्रो मायाको चिनो छोरी जन्मियो। नानुको कष्टमा साथ त दिन पाइनँ, तर पनि म एकदमै खुसी थिएँ। नानुलाई स्क्रिन टच मोबाइल, छोरीलाई केही कपडा पठाइदिएँ अनि आमा, बुबा, भाइ बहिनीलाई पनि एक एक टालो कपडा किन्ने पैसा पठाइदिएँ। 3 वर्षको छुट्टीमा दसैँको समयमा घर आएँ। छोरीलाई 3 वर्षपछि भेट्दा एकदमै खुसी भएँ। अहिले म नेपालमै सानो घर बनाएर आफ्नै सानो बिजनेस सुरु गरेको छु। भाइ बहिनीको विवाह पनि गरिदिएँ। हाम्रो छोरीसँगै छोरा पनि हुर्किँदैछ। नानु पनि एकदमै खुसी छिन्। आमा बुबा पनि खुसी हुनुहुन्छ। जीवनमा दुःख सुखका दिनहरू आइ नै रहन्छन्, त्यसलाई हामीले स्वीकार्न सिक्नुपर्छ र जीवनमा कडा मेहनत सँगसँगै इमान्दारिताका साथ आफ्ना सम्बन्धहरू, जिम्मेवारीहरू सम्हाल्दै जानुपर्छ। जीवन सधैँ एकनासको हुन्न, त्यसैले आइपरेको चुनौती र समस्याहरूसँग लड्ने क्षमता राख्नुपर्छ। तपाईँले यो कथा पुरै सुन्नुभयो? यदि सुन्नुभयो भने कस्तो लाग्यो तपाईँलाई यो कथा? अवश्य कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथमा हाम्रो च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला आगामी यस्तै भिडियोहरूको लागि। तपाईँको अमूल्य समयको लागि धेरै धन्यवाद।